सदन जस्तो एउटा सम्मानित ठाउँमा बोलेका एउटा क्षेत्रगत रूपमा चाहिँ मानिने जस्तो व्यक्तिले बोल्दै गर्दा तथ्यहीन, सत्यहीन र चाहिँ आधारहीन कुराहरू गर्दै गर्दाखेरि जबकि स्थानीय सरकारलाई नै कुनै कुराहरू जानकारी नभएको कुरा र हामीले एकपटक पत्र पत्रिकामा पनि देखेको कुरा जुन आर्थिक राष्ट्रिय दैनिक पत्रमा श्रावण 27 गते सम्प्रेषण गर्ने कुराहरूमा दुधे बालक पुर्ने ठाउँको जग्गा चाहिँ काङ्ग्रेस नेता जगदीश नरसिंह केसी र चाहिँ अर्जुन नरसिंह केसी, केदारनरसिंह केसीका दाइ अर्जुन नरसिंह केसी लगायतका स्थानीय सरकार नेपाली काङ्ग्रेसबाट निर्वाचित चाहिँ कृष्णहरि महर्जन नगर प्रमुखले भन्दै गर्दा म आश्चर्यचकित परेको कुरा छ। र सो बिचको कुरामा सोही पत्रकार साथीले पछि सत्य तथ्यमा आधारित सत्य तथ्य सबै कुरा बुझिसकेपछि यो होइन रहेछ है भन्ने कुराहरू उहाँले चाहिँ मलाई स्पष्ट गराउनु भयो। तर तपाईँले यो कुराहरू खण्डन गर्नु पर्यो भन्ने कुराहरू गर्दै गर्दा उहाँले चाहिँ अब यो पत्र पत्रिका सबै कुरा गरिसकेको छु, हामीले गलत सम्प्रेषण गलत समाचार लिएको रहेछु भन्ने कुरा उहाँले गर्दै गर्दाखेरि आज जुन 28 गतेको सदनको कुरामा सिङ्गो तारकेश्वर नगरपालिका सडकदेखि सडकसम्म चाहिँ सदनसम्म चाहिँ जुन चर्चा गर्दा मान्छे एउटा चाहिँ के छ भने व्यक्तिगत एउटा चाहिँ मानहानि गर्ने, व्यक्तिगत एउटा आरोप लाउने, चाहिँ लालछना लगाउने जुन आज इजी छ त, यो सामान्य कुरा हो त। यो त नापीमा चाहिँ नापी र मालपोतको बिचको कुरा छ। यो स्थानीय सरकार कहाँबाट जोड्यो? जुन मचका बेचे छन् बिक्री गर्ने मान्छेको खरिद गर्ने कुरामा कति खरिद गर्यो? र हामीले एउटा चाहिँ स्थानीय सरकारले सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भन्ने हामी लागेका छौँ र सोही अनुसार बजेट पनि विनियोजन भएको अवस्था छ। आज वडाज्यू पनि हुनुहुन्न, आज वडाज्यू बाहिर भएको हुनाले उहाँले पनि सबै कुरा गर्नुहुन्थ्यो। किन यहाँ यो सबै कुराहरू चाहिँ कपकल्पित कुराले त्यो राख्नु र व्यक्ति विशेषको कुरामा एउटा पोलिटिकल स्क्यान्डल मचाउनु यो भ्रम हो। र जुन चाहिँ आज शिशिर खनालज्यू जुन मानिने हुनुहुन्छ, हामीले रेस्पेक्ट गर्नुपर्छ। जुन सुमिना श्रेष्ठ उहाँले चाहिँ यहाँको जबकि यहाँको रहन सहन चाल चलन चाहिँ यहाँ के कस्तो अवस्था भूगोलै थाहा नभएको मान्छेले जुन बोल्दै गर्दा त्यसले सिङ्गो तारकेश्वर नगरपालिका आक्रान्तमा भएको छ, यसको घोर विरोध चाहिँ गर्छ। किन भन्दाखेरि आज त यो पत्रकार साथीहरू हुनुहुन्छ यहाँ, किन यहाँ सरकार चाहिँ सम्पूर्ण हुनुहुन्छ। आज व्यक्ति विशेष जसोसुकै पावरफुल व्यक्ति किन नहोस् उसले चाहिँ सार्वजनिक जग्गा हडप्न पाउँदैन। किन भन्दाखेरि सबैले न्याय कानुन बराबर हो, सोही अनुसार चल्ने कुरामा आज संरक्षण गर्ने कुरामा हामी लागेको छौँ र नापी र मालपोतसँग आवश्यक समन्वय गरेर जुन संरक्षणको प्रक्रिया अगाडि बढ्छ। तर गलत प्रचार गरेर राजनीतिक इस्यु लिएर राजनीतिक प्रचार प्रसारले गर्दाखेरि यहाँका आम नागरिकलाई भ्रममा पार्नु त्यो भ्रमको खेती मात्र हुनेछ र सम्पूर्णले बुझिसक्नु पनि भएको अवस्था छ। र मैले सम्मानित मान्य सदनमा जति पनि चाहिँ पार्लियामेन्टका मेम्बर हुनुहुन्छ, दुई चारजना चाहिँ अग्रज मेरा शीर्ष नेताहरूलाई पनि भने यथार्थ के हो भन्दै गर्दाखेरि उहाँहरूसँग मैले यथार्थ यो हो, खरिद गरेको मिति यो हो र उहाँहरूले चाहिँ 62 63 आएको कुराहरू चाहिँ नापी मालपोत कुराहरूमा आएको पत्र यो हो भन्ने कुरा चाहिँ जुन प्रमाणसहित कुराहरू सबै कुराहरू हुँदा हुँदै पनि यो आम नागरिकमाथिको एउटा चाहिँ आँखामा धुलो छर्ने काम जो जसले गरिरहेको छ त्यो गलत कुरा हो। र यसमै जोडेर म कुरा गर्न चाहन्छु, हिजो भर्खरको घटना के छ भने एउटा पत्र मसँग छ, जुन पत्र लेखेको गर्दाखेरि आश्चर्यचकित लाग्छ। साँच्चीकै यो देशमा न्याय छ? यो देशमा के छ भने गलत गर्ने मान्छेलाई मात्र न्याय मिल्ने, यो गलत गर्ने मान्छेको राज्य हो। यो के नेतृत्व गर्ने मान्छे राम्रो कामै गर्न नपाउने, राम्रो गर्ने मान्छेलाई चाहिँ के चाहिँ निरुत्साहितै गर्नुपर्ने, खुट्टा नै तान्नु पर्ने, सो प्रवृत्तिलाई अब अन्त्य गर्नुपर्छ। पत्रकार साथीहरू सम्पूर्ण हुनुहुन्छ र तपाईँहरूमाझ मैले यो पत्र हिजोको पत्र म हिजो चितवनमा थिएँ, चितवनको मेरो साथीको एउटा चाहिँ रत्ननगर र चाहिँ कालिका नगरका चाहिँ साथीहरूले एउटा चाहिँ होलीको एउटा निमन्त्रण गर्नुभएको थियो। त्यो निमन्त्रणमा म सरिक हुन पाएको थिएँ र धेरै साथीहरू चाहिँ पत्रकार त्यहाँ मेयर साहबहरू पनि हुनुहुन्थ्यो र सोही बाटोमा आउँदै गर्दा मैले एउटा साथीकोबाट मैले पत्रबाट मैले पाएँ।
हजुर
सो पत्र तपाईँको माझ पनि मैले देखाउन चाहन्छु र तपाईँ सुनाउन चाहन्छु।
हजुर हजुर
यो पत्रमा लेखेको जुन चाहिँ मेरो नामबाट, जबकि निवेदक चितवनमा छ, तर निवेदन यो कुरामा म सबै साथीभाइले पनि के अनुरोध गर्न चाहन्छु, पत्रकार साथीभाइले पनि के अनुरोध गर्न चाहन्छु भने यसमा त्यो कपोकल्पित पात्र कृष्णहरि महर्जनको मैले यहाँनिर ज्वलन्त उदाहरण देख्दैछु।
दस। हजुर। दस एक मिनट।
यो मिति 2081 12 महिना 1 गतेको कुरा हो, जुन चाहिँ श्रीमान माननीय प्रमुख आयुक्तज्यू अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ नेपाल भनेर लेखेको रहेछ। विशेष सार्वजनिक जग्गाको संरक्षण गर्न सम्मानित चाहिँ आयोगबाट हाम्रो नगरपालिकालाई निर्देशन जारी गरी पाऊँ भनेर चाहिँ त्यो कपकल्पित कृष्णहरि महर्जन नगर प्रमुखले गरेको रहेछ, एउटा पात्रले गरेको रहेछ। जुन चाहिँ महोदय उपरोक्त सम्बन्धमा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका काजी साबिक मनमजी वडा नम्बर 9 सिट नम्बर 102094423 किनम 62 क्षेत्रफल 21.62 वर्ग मिटर जग्गा नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीज्यूको भाइ केदारनरसिंह केसीज्यू भएको बेहोरा अनुरोध गर्दछ। साथै किनम 63 क्षेत्रफल 263.61 को जग्गा नेपाल सरकारको नाममा रहेकोमा उक्त जग्गा निजले हडपेको र संरक्षणका लागि सरकारी जग्गा छुट्याउनु भन्दा तेरो हैसियत अनुसारको कुरा गर भनी मलाई धम्काउनु भएको बेहोरा अनुरोध छ। त्यो नगर प्रमुख कपको त्यो जुन पात्र चाहिँ उहाँले धम्काएको चाहिँ केदार नरसिंहले भन्ने कुराहरू यसले बुझ्छ।
त्यो मेयरलाई।
हजुर, होइन, मेयरलाई त्यो मेयर को हो त्यो भोलि चाहिँ थाहा हुन्छ। हामी सब आह्वान पनि गर्छौँ सम्पूर्ण पत्रकार साथीहरूलाई, भोलि नगरपालिकाबाट एउटा पत्र नै जारी इस्यु हुन्छ, सम्पूर्ण पत्रकार साथीहरूलाई पनि त्यहाँ गएर हामी अख्तियार चाहिँ दुरुपयोग अनुसन्धान आयोगमा यही टिमै जाने हो र त्यो मान्छे जुन चाहिँ त्यहाँ सिसी क्यामेरा पनि हुन्छ होला, जो को न चाहिँ नगर प्रमुख कृष्णहरि महर्जन त्यो गएको रहेछ, त्यो क्यामेराले कैद पक्कै पनि गर्छ होला। त्यो हामी आवश्यक छानबिन गरेर त्यसलाई आवश्यक कारवाही गर्नुपर्छ भन्ने मान्यता हो। र दोस्रो बुँदा कुरा छ जुन चाहिँ श्रद्धेय आदरणीय मेरो अग्रज नेता भीमसेन दास प्रधानप्रति लगाएको लालछना कुरामा मैले उच्चारण गर्न गए चाहिँ अध्ययन त्यो तपाईँहरू माझ राख्न गइरहेको छु। निजको राजनीतिक शक्ति अधिक भएकोले मैले मेरो मित्र भीमसेन दास प्रधानज्यूलाई समेत एउटा मोटर गाडी उपहार दिएको सम्बन्धलाई लिएर मेयरको टिकट खरिद गर्न रकम खाताबाट भुक्तानी भएको विवरण देखाएर बार्गेनिङ समेत गरेकोले हैरानी भएर सम्पूर्ण प्रमाण तथ्य र आधार राखेर मिति 2081 श्रावण 27 गते आइतबार आर्थिक राष्ट्रिय दैनिक पत्रिकामा मेरो समेत तस्बिर राखेर समाचार सम्प्रेषण गर्न लगाएको बेहोरा अनुरोध छ। यस सम्बन्धमा मिति 2081 11 महिना 28मा संसदमा समेत आवाज उठेकाले त्यस सम्मानित आयोग मार्फत उक्त जग्गा संरक्षण गर्न भनी तारकेश्वर नगरपालिकाले निर्देशन जारी गरेकोमा मैले सोही बमोजिम उक्त जग्गा छुट्याएर संरक्षण गर्न सहज हुने भएकाले माननीयज्यू समक्ष निर्देशनको लागि निवेदन गर्दछु। कृष्णहरि महर्जन नगर प्रमुख भनेर हिजोको डेटमा गएको रहेछ। त्यसमा होइन, हिजोको डेटमा पत्र बन्यो, तर सिपी नम्बर चाहिँ के छ भने सी नम्बर जुन आज दर्ता भएको मिति आज शनिबारको दिन 005367 र चाहिँ त्यसमा 2081 12 महिना 2 गते भनेर जुन फोन नम्बर सहित छ 01 52 62 385 र यो स्ट्याम्प हानेको छ सम्मानित एउटा चाहिँ आयोग जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा प्रमाणसहित पेस गरेर आएको पत्र छ। यसले ज्यादै नै एउटा नगरपालिकाको एउटा नगर प्रमुखको हैसियतले म धेरै नै दुखी छु। पक्कै पनि यो देशमा न्याय छ, कानुन छ भने सो यो यसमा कृत्य कागजमा यस्ता कपोकल्पित भ्रमित सिर्जित गर्ने चाहिँ व्यक्तिहरूको जुन सत्य तथ्य छ जे छ त्यसलाई चाहिँ आवश्यक छानबिन गरी कारवाही गराउनुपर्छ भन्ने माग हो। र यो विषयवस्तु सार्वजनिक कुराहरू त तपाईँले देखे बुझिहाल्नु भएको छ, सुनिहाल्नु भएको छ। यो सार्वजनिक जग्गा संरक्षण गर्ने कुरा अधिकार नगरपालिकाको, यो नगरपालिकाले आवश्यक मालपोत र नापीको चाहिँ आवश्यक त्यो नापी र मालपोतको सबै तथ्य सत्य आइसकेपछि त्यसमा आवश्यक त्यहाँका अमिन र चाहिँ प्राविधिक साथीहरूको उपस्थितिमा र यहाँका माननीयज्यू जस्तै प्रदेशका होस्, सङ्घका होस् र सरकारवाला होस्, उहाँको उपस्थितिमा यो संरक्षण गर्ने काम मेरो हुन्छ। र आवश्यक कुराहरूमा उहाँले चाहिँ जुन संरक्षण गर्ने कुराहरूमा उहाँले कुनै पनि कुराहरू चाहिँ उहाँको चाहिँ यसमा संलग्न नभएको उहाँले जे जति अवस्था छ सम्पूर्ण कुरा सार्वजनिक रूपमा म दिन तयार छु। र त्यो मैले सुन्नमा आएको छ उहाँले कुराहरूमा इनकेस म गलत भएछु यो घर पनि चाहिँ तिलाञ्जली दिन तयार छु भन्ने कुरा उहाँको जुन तर्क छ, वास्तवमा उहाँहरूप्रति चाहिँ जुन चाहिँ उहाँहरूको मान मर्यादा र प्रतिष्ठाप्रति चाहिँ जुन आक्षेप लागेको छ, जुन हिलो छ्याप्ने काम भएको छ, यस्ता खाले चाहिँ के छ भने कुकर्म कुदृष्टि राखेर व्यक्तिगत विशेषको एउटा चाहिँ रिसिबी राखेर राजनीतिक प्रतिशोध लिएर चाहिँ गरिब मानसिकता बोकेर यस्ता खाले गतिविधिलाई अन्त्य गर्नुपर्छ। र तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरू पनि हुनुहुन्छ, समानान्तर सर्वदलका अग्रज चाहिँ मेरो चाहिँ नेतृत्व चाहिँ राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ। यसको लागि तत्काल मैले तपाईँहरूलाई आह्वान पनि गरेँ। भोलि नगरपालिकाको एउटा पत्र अनुसार जुन व्यक्तिले आज पत्र कृष्णहरि महर्जनको नामबाट पत्र लेखेको छ, जुन आज अख्तियार आयोग अनुसन्धान आयोगको जुन चाहिँ स्ट्याम्प सहितको दुरुपयोग भएको छ, सो व्यक्तिलाई कानुन सम्मत हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने माग जोडा मागसहित म तपाईँहरूमा सम्पूर्ण चाहिँ उपस्थित रहनुभएका पत्रकार साथी लगायत सम्पूर्णमा म हृदयदेखि यस्ता अराजक व्यक्तिहरूलाई, अराजक चाहिँ नेतृत्वलाई हामीले चाहिँ चिर्नुपर्छ। र म अझ पनि यही चाहिँ पत्रकार सम्मेलनमा भन्न चाहन्छु, माननीय शिशिर खनालज्यूले यो सार्वजनिक संरक्षण गर्दाखेरि उहाँको उपस्थित हुन जरुर छ र सुमिना श्रेष्ठज्यू जुन चाहिँ माननीय हुनुहुन्छ उहाँले सदनमा नबुझिकन जुन सत्य तथ्यमा आधारमा कुनै पनि कुराहरू नलिकन यहाँको चाहिँ ग्राउन्डका सम्पूर्ण कुरा के कस्तो अवस्था नबुझिकन जुन सदनमा बोल्न पाएर भनेर एकदम तथ्यहीन कुराहरू जुन गरिरहनु भएको छ उहाँहरूप्रति म स्थानीय सरकारको हिसाबले यो यहाँ नगरपालिकाको नागरिकको हिसाबले घोर आपत्ति छ। यसको विषयवस्तुमा यो जति सक्दो तत्काल यो सार्वजनिक संरक्षण गर्ने कुरामा उहाँहरूको नि उपस्थित यही मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, उहाँहरू माननीय ज्यूहरूलाई सम्पूर्णलाई चाहिँ उपस्थित गराएर यो सार्वजनिक संरक्षण गर्नुपर्छ र सत्य तथ्य कुराहरू बाहिर आउनुपर्छ। र जुन चाहिँ आज चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लागेको जुन लालछना छ, जुन हामी बिचको कुरामा एउटा राजनीतिक हत्या गर्ने कुरा, नेतृत्वको लागि चाहिँ एउटा आलोचित गर्ने कुरा र जुन प्रक्रियाको काम कुराहरू भएको छ यसलाई अन्त्य गर्नुपर्छ। नेपालको संविधान पनि छ, स्थानीय सरकार सञ्चालन 2074 पनि छ। यो बिचमा किन भन्दा सबैको हक अधिकार छ। किन भन्दा यो आज उहाँले आज पक्कै पनि तपाईँहरूलाई त्यत्तिकै रहरले बोलाएको होइन जस्तो लाग्छ। किन भन्दा उहाँहरूले आफ्नो जुन छविमाथि लागेका जुन चाहिँ दाग, जुन चाहिँ नगरपालिकाले गर्ने कुरा चाहिँ जुन सार्वजनिकलाई गर्ने कुराहरू सम्पूर्ण कुरा कार्यान्वयन पक्षमा लाग्ने कुरामा अब मानिने नआइकन यो सार्वजनिक संरक्षण म गर्दिनँ। किन भन्दाखेरि खुसु खुसु गऱ्यो भन्ने कुरा हुनसक्छ र माननीयज्यू स्वयंलाई उपस्थित गराएर नापी र मालपोतका चाहिँ प्रतिनिधि खटाएर र माननीय या प्रदेश माननीय पनि उपस्थित हुनु पर्यो, सङ्घीय माननीय पनि उपस्थित हुनु पर्यो र सदनमा बोल्ने जो जस्तो व्यक्तिहरू हुनुहुन्छ उहाँले पनि यहाँ उपस्थित गरेर उहाँले सहर्ष स्वीकार्ने कुरा र उहाँको कुरामा कमी कमजोर भएको कुरामा उहाँले आफ्नो व्यक्ति विशेषले यो ठाउँ पनि मैले सबैलाई चाहिँ समर्पित गर्छु भन्ने जुन कुराहरू बोल्नु भएको छ। माननीय श्री शिशिर खनालज्यू लगायतका सदनमा बोल्ने माननीय सुमिना श्रेष्ठप्रति मेरो आह्वान र उहाँलाई रिक्वेस्ट के छ भने अब यो कुराहरूमा उहाँहरू बिना यो कुरा जग्गा संरक्षण गर्ने काम मेरो हो, स्थानीय सरकारको हो, तर उहाँहरूको उपस्थितिमा भयो भने सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा र नापी नापजात गर्दाखेरि यसले फेरि आज उहाँको अनप्रेजेन्टमा नापौँ संरक्षण गरौँ, आज 2 फिट फेरि मिचेर गर्नुभएछ भनिदिनु होला। फेरि उहाँहरूको बिच गर्नुभन्दा उहाँहरूलाई सम्पूर्ण एउटा साक्षी राखेर काम गर्न पायो भने र साक्षी गरेर राखेर काम गर्न पायो भने सम्पूर्ण कुरा चाहिँ यो मात्र नभइकन आज सार्वजनिक जग्गा नभइकन तारकेश्वर नगरपालिकामा रहेको 11,000 रोपनी चाहिँ सार्वजनिक जग्गा छ, त्यो संरक्षण गर्ने कुरा अभियानमा म लगायत हामी जनप्रतिनिधिहरू लागेको छौँ।